यो हाम्रो बारी हो, यो चाहिँ बारी। यहाँनिर यस्तो छ है। यो चाहिँ स्याक्सो तिरबाटको बारी हो। लसुन छ, लसुन। यता हलले छ, त्यो हलले, यो हलले हल्केको हो। अनि यो स्याक्सोबाट 5000 तिर्यो भने चाहिँ बारी पाइन्छ। अनि यो बारीमा चाहिँ अब आफूले मन परेको चिजहरू लाउने। यो चाहिँ अब यो हाम्रो बारी चाहिँ होइन, यो अरूले लगाएको चिज हो। यो चाहिँ हाम्रो चाहिँ पर।
हो सधैँभरि घाँस र दाउरा।
अब यस्तो छ यहाँबाट, यस्तो घुम्नु घुम्ने यस्तो। यहाँ यो मकैको यो डाँठला भयो नि त, मकैको डाँठ। यो मान्छेले टिपेकै छैन।
पाखामा रुझ्दै झरीमा मनको
यो एरिया त राम्रो क्या, यो बनाउने भोटेहरूको, अब यो त भोटेहरूले पक्का यस्तो राम्रो बनाएको चाहिँ।
यस्तै छ, यस्तै छ गोठालाको कथा जीवनमा।
यो त ओरेन्ज लाग्यो, यो ओरेन्ज यत्रो बडो भइसक्यो, पात भयो।
यस्तै छ, यस्तै छ गोठालाको कथा, वन पाखामा हरायो सबै तृष्णा। कहिले सुख पाउने होला यो गोठाले जोवनमा, सधैँ पिर पर्छ यो मनमा,
करेसा बारी, हाम्रो करेसा बारी।
सधैँ पिर पर्छ यो मनमा। सुखको आशा राखेर झरी घाम सहेर गोठालो गर्छ मनले, तर रहर हराउँछ पहेर। यस्तै छ, यस्तै छ।
वाउ, महँगो बास्ना आउँछ होला।
म एउटा खान्छु।
खाने हो? महँगो बास्ना त आउँछ होला हौ। धनियाँ टिपेर नि। आहा, यस्तो धनियाँ त लास्ट बास्ना त खतरा मिठो आउने त। यो अझ मटन चिकनमा हालेर खानु पनि यस्तो मिठो हुने चिज। ओहो हो, धनियाँ त अन्त अब खाइरहेकोलाई थाहा हुन्छ।
आमा।
अब यो एरिया यस्तो छ।
बाबा।
है।
यहाँ त हाम्रो सामान धेरै हो त।
ओ my God, धनियाँ टिपेर लाने हो?
त्यो पानी भरियो सामान।
लैजानु न, लैजानु। यत्रो छ त।
सुन्नु न, यहाँ त हाम्रो धेरै सामान हो नि।
यस्तो छ नि त अब। यो अब बाले यहाँ धनियाँ टिप्दै हुनुहुन्छ, धनियाँ।
गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रुझ्दै झरी, कहिले सुख पाइने होला यो गोठालो जीवनमा सधैँ।
ए, यहाँ प्याज फुलेको फेरि बिउ होला। यो पनि नेपालीकै बारी हो, हाम्रो नेपाली दाइहरूको बारी। ए, यहाँ साग छ नि त, पासैको साग। अब यता केराउ छ है, केराउ। यता लसुनको, यस्तो लसुनको पात झन् बबाल भयो। यहाँनिर यस्तो छ। अब यतापट्टि घुमेँ म, वहाँनिर हो, वहाँनिर टिप्दै हुनुहुन्छ। ए, यो चाहिँ केराउ भयो, केराउ। ए, यहाँनिर साग हेरौँ नि, अब नेपाली साग। यहाँ त धनियाँ त, यो धनियाँ त राम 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 राम। हेर त, यो धनियाँ त उल्याएर काट्ने जस्तो भएछ त। यो धनियाँ कसको हो भनेर भन्दा हाम्रो गमे दाईको धनियाँ कहाँ गयो? हाम्रो गमे दाईको धनियाँ चाहिँ कहाँ गयो भन्दा यही पो हो क्या हो बारी। गमे दाईको कुन हो? गमे दाईको बारी कता गयो खै यार? यहाँ यही कता यही र यसमा एउटा हो, तर कुन चाहिँ हो भन्ने कुरो अलिक पत्ता लगाउनु गाह्रो भयो। यस्तो छ। अब अर्को देखाउँछु म पुन्दाईको, हाम्रो पुन्दाईको बारी देखाउँछु। पुन्दाईको बारी यहाँ के छ त अपडेट चाहिँ? ल आलु पुन्दै आलु चाहिँ गइसक्यो। ल आलु त हिँडेछ नि त यसपालि त। तपाईँको राम्रो भनेको चाहिँ यो चिज रहेछ, यो रहेछ गम्दै तपाईँको ए बलेदा यो तपाईँको चाहिँ यो भएको चाहिँ ए धनियाँ प्याज रहेछ तपाईँको, मनिर सिप्चना रहेछ है।
तोरीको फुल टिप्दैछु।
तोरीको फुल क्यान टिप्ने हो र?
तोरीको फुल घरमा लाउनलाई राम्रो हुनलाई।
ए घरमा लाउने यो तोरीको फुल। अब हाम्रो त बारीमा ठ्याक्कै 5 बज्यो। अब 5 बजिसकेपछि ऊ यहाँनिरको माइकले चाहिँ फुकिहाल्छ फेरि। अब यस्तो छ क्या हाम्रो उनीहरूको फेरि। अब बिदा भइसकेपछि ट्याक्क बारीमा आउने हो, अनि टक्कसँगले यो काम गर्ने हो। मैले यसो क्यामेरा गरेको दिएँ भने अहिले एकछिनपछि मलाई गाली गर्नु खोज्छन्, तेरो काम छैन भनेर। त्यो पनि मैले ठडाउनु चाहिँ बिर्सिन्न ल। अब म अर्को बारी देखाउँछु ल, ल हेर्नु है त। हेरौँ न, हेरौँ कस्तो देखिन्छ। ए केराउको फुल हेरौँ न, केराउको फुल। ए केराउको फुल, यता केराउ म उता उता देखाउँछु ल। My God, हेरौँ बारी, हेरौँ न बारी। अब बाटोमा हिँड्ने बाटोमा चाहिँ झार नउम्रियोस् भनेर यस्तो कालो प्लास्टिकले बेरेको छ। यता आलु ल हेरौँ त, यहाँ यत्तिको रोपेपछि मान्छेलाई खान पुग्दैन भन्यो। जापानमा यति महँगो सहरमा यत्तिको रोप्ने भने खान पुग्दैन त मान्छेलाई। ल हेर यता आलु हेरौँ त, यो चाहिँ के किसान बारी त्यहाँ ढिँगुर पनि आएछ ल। ऊ ढिँगुर, यहाँको ढिँगुर, यहाँको चराचुरुङ्गी फेरि उम्रिन्छ नि, एकदम यशस्वी हुन्छ नि त मान्छेहरू। त्यही भएर कहिले पनि उठ्दैन यहाँको चराचुरुङ्गीहरू, बरु छेउछेउ आउँछ खानिदिन्छु कि भनेर। ल हेरौँ त, ए गुलाबको फुलहरू रोपेपछि त्यो भनेको जहिले पनि चट्टसँगले अलि पछि आउनु भने ल पक्का फुल्या हुन्छ फेरि यहाँ। ल हेर, ए यहाँ सुपको साग हेर न, सुपको साग कस्तो राम्रो हो त। ल बारीको अपडेट चाहिँ यस्तो छ। केराउ, आलु,